प्रदेश सरकारको यो वर्ष 2082 सालको 20औं मन्त्रिपरिषदको बैठक मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा भर्खरै सम्पन्न भएको छ। आजको बैठकले गरेका महत्त्वपूर्ण निर्णयहरू निम्नअनुसार रहेका छन्। सहसचिव उद्धव प्रसाद रिजाल, जो सङ्घीय सरकारका सहसचिव हुनुहुन्छ, उहाँलाई यो प्रदेशमा प्रदेश सचिवको रूपमा कामकाज गर्न खटाइएकोमा उहाँलाई सामाजिक विकास मन्त्रालयको रिक्त प्रदेश सचिव पदमा पदस्थापना गरी कामकाजमा खटाउने निर्णय गरियो। त्यस्तै सहसचिव पुष्कर प्रसाद पोखरेल लाई खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयको रिक्त प्रदेश सचिवमा कामकाजमा खटाउने निर्णय गरियो। त्यस्तै सङ्घीय सरकारका सहसचिव कोषहरि निरौला लाई आर्थिक मामिला तथा योजना मन्त्रालय को रिक्त प्रदेश सचिव पदमा पदस्थापना गरी कामकाजमा खटाउने र उहाँलाई प्रदेश योजना आयोगको प्रदेश सचिवको सचिव कामकाज गर्ने गरी जिम्मेवारी दिने निर्णय गरियो। कोशी प्रदेश सभा तथा सचिवालय जो 24 गतेको विध्वंसात्मक प्रदर्शन पछि सभा हल र सचिवालय सम्पूर्ण रूपमा ध्वस्त भई नष्ट भएको अवस्थामा अब प्रदेश सभाको आगामी अधिवेशन पनि चाँडै बस्नुपर्ने अवस्थामा त्यसको वैकल्पिक व्यवस्था गर्न मोरङ जिल्ला कटहरी गाउँपालिका वार्ड नम्बर 1 मा प्रदेश सरकारको भोगाधिकारभित्र क्षेत्राधिकारभित्र रहेको एकीकृत कृषि थोक बजार कटहरी 1 मा रहेको जमिन र त्यहाँ रहेका संरचनाहरूलाई प्रयोग गर्न कोशी प्रदेश सभाले त्यसलाई प्रयोग गर्न सञ्चालन गर्न का निम्ति स्वीकृति प्रदान गर्ने निर्णय गरियो र त्यसको निर्माण पुनः त्यसको मर्मत सम्भार र केही निर्माण काम छन् त्यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले तत्कालै गर्ने गरी भौतिक पूर्वाधार मन्त्रालयलाई जिम्मेवारी दिइयो। र WCCB India and Nepal meeting आगामी 9 डिसेम्बर 2025 अर्थात् 2082 साल मङ्सिर 23 गतेबाट भारतको वेस्ट बङ्गालमा हुने बैठकमा सहभागिता जनाउनुको निम्ति आयोजकहरूबाट निमन्त्रणा प्राप्त भएकोले प्रदेश सचिव डाक्टर इन्द्रप्रसाद सापकोटालाई सो मिटिङमा जानको निम्ति मनोनयन गरियो र त्यसको सम्पूर्ण खर्च वेस्ट बङ्गालमा जो आयोजना हुने कार्यक्रमको आयोजक छ, आयोजकहरूले त्यसको सम्पूर्ण खर्च बेहोर्ने, प्रदेश सरकारले त्यसको कुनै पनि खर्च बेहोर्नै नपर्ने गरी निम्त आएकोले त्यहाँ जानको निम्ति अनुमति प्रदान गर्ने आज यति 5वटा मुख्य निर्णयहरू भएको कुरा म जानकारीको निम्ति अनुरोध छ।